आउन त आइयो, तर बाख्राको खोरको सबभन्दा पछाडिको फैलामा परियो। नेपालका नेपाली जनता जति सबै खाडी मुलुकमा घाम ताप्न पठाए। अब यहाँका गाडी घोडा यताउति सबै रित्तै यहाँ ल हेर्नुहोस्। त्यो अलिक सुस्त हिँड्नु यार, यस्तो झेर्ने हो त यार। थकै लाग्ने, गाडीमा चढेपछि थकै लाग्ने, के हो यस्तो? गाडी चढेपछि थकै लाग्ने यार। थकै नलागोस्, छिटो पुगियोस् भनेर सकिन्न, सम्हाल्न सकिन्न। मैले चाहिँ मोबाइल गोजीमा हाल्छु साथीहरू, प्रवास पुगेपछि भेटौँ है त, बाई। Hey guys, good morning, welcome back to my new vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु, तर त्यति साह्रै सन्चो चाहिँ भन्न मिल्दैन साथीहरु हैन। अस्तिको हप्ता चाहिँ मेरो एउटा हातको अपरेसन भएको थियो भने आज चाहिँ फेरि म अर्को हातको अपरेसन गर्नको लागि जाँदैछु। अस्ति गरेको हातको चाहिँ अलिकति रिकभर भइसकेको छ, तर त्यति साह्रै दुखाइ कम चाहिँ भएको छैन साथीहरु। अलिकति ढिलो हुने सम्भावना देखिरहेको कारणले गर्दाखेरि मैले फेरि अर्को हातको पनि छिटै गर्ने निर्णय गरेको छु। हेरौँ के हुन्छ। अब चाहिँ यहाँबाट म प्रवासको लागि निस्किँदैछु साथीहरू। अब हेर्दै जाउँ यहाँभन्दा अगाडि के के हुन्छ। यहाँदेखि प्रवाससम्म पुग्दा र प्रवासदेखि यहाँसम्म आउँदासम्मको दृश्य म तपाईँहरूलाई सबै जस्ताको तस्तै देखाउने प्रयास गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। ल यहाँ हेर त, यो जहिले पनि बाहिर जाऊँ भन्दाखेरि यस्तै अपसेट हुन्छ, किन हो भन्ने कुरो केही थाहा पाइएन, भन्दा पनि भन्दैन होइन। के हो कारण भन् त छोरोलाई, भन् त। तँ जान कतै खोज्दैनस्, मैले जबरजस्ती लिएर हिँड्यो भनेर तँलाई यस्तो भएको हो? हँ बुढी, के हो छोरो यस्तै हो सधैँ?
जान कतै मान्दैन, आफ्नो साथीहरूसित मात्रै घुम्न खोज्छ कि यता।
यताबाट यताबाट ल।
साथीहरूसित बेसी नि घुम्न खोज्ने। नै भन्दै त्यही हो।
बाबाआमासित घुम्न खोज्दैन?
होइन, अब त्यसलाई साथीहरूसित रमाइलो लाग्छ।
अचम्मैको छ यत्तिको। यो एकदम ऊ हो फेरि टेकोन्डोको ब्ल्याक बेल्ट पास गरेर पनि सेकेन्ड डन, सेकेन्ड डनको हालत यस्तो छ, के भन्नु। ओ सेकेन्ड डन पख वात्त परेको परे गर्छ, के मिल्दैन के मिल्दैन यिनीहरूलाई। आफ्नो मर्जी भयो भने जे पनि गर्ने, नत्र नगर्ने। यो सिँढीमा फेरि झर्न जाँदै गाह्रो रहेछ के होइन। ल हाम्रो यो चाहिँ सेकेन्ड डन हो आइटिएफ टेकोन्डोको। के अरे तेरो परिचय दिए त, टेकोन्डोबाट कसरी दिन्छस् त? चाहिँ टेकोन्डोको के हो?
गुरु।
गुरु होस्, गुरु भएर यस्तो यस्तो पनि गुरु हुन्छ त। म्याउमा परेको अलिक टाँटो बाटो हुने, हडङ फडङ गर्ने हुन्छ नि दिपकको छोरो भएपछि, होइन र? अनि किन वात्त पर्दैन त? सेकेन्ड डन गुरु, यसले चाहिँ टेकोन्डो सिकाउँछ मान्छेलाई। यो आफू यस्तो छ, यो म मेरो सामुन्ने मात्रै यस्तो, फेरि अरू बेला फेरि चङ्गा चैटो, मेरो अगाडि डर ला। अनि के हो त? खै के हो बुझ्न सकिन्न। ल साथीहरू, हामी चाहिँ अब यहाँबाट प्रवासको लागि निस्क्यौँ। म अनि मेरो कान्छो छोरो, बुढी। ठुलो छोरो चाहिँ आउन मानेन, ऊ चाहिँ अब रुममै बसेर के आफ्नो काम गरिरहेको छ। हामी तिनजना भएर चाहिँ निस्क्यौँ। मेरो चाहिँ अब त्यही दोस्रो अपरेसन रहेको छ, बुढीको पनि हल्का चेकअप सेकअप, अनि छोरोलाई चाहिँ यत्तिकै घुम्नको लागि लिएर हिँडेको साथमा। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट अगाडि बढ्छौँ। भिडियोलाई हेर्दै गर्नुहोला, के कस्तो हुन्छ देखाउँदै जानेछु। ल अस्ति चाहिँ यहाँ झर्ने बित्तिकै बस पाइएको थियो, आज चाहिँ पाइएन साथीहरू। ल हेर्नु, खाली छ रोड। बस पार्कबाट यताबाट आउने हो। यहाँ अस्ति झर्ने बित्तिकै ठ्याक्कै चोकमा बस भेटाएर अनि यहाँबाट चढेको, आज चाहिँ बस छैन। साथीहरू, मैले चाहिँ अरू सबै कुरा ठिक मान्छु, तर यो गाडी कुर्ने काम भनेपछि अह मलाई पटक्कै मन पर्दैन। त्यही पनि बाध्यता छ साथीहरू, के गर्नु होइन। अस्ति चाहिँ यहाँ आउने बित्तिकै यो चोकबाट ठ्याक्कै गाडी पाइएर चढिहालियो। आज चाहिँ यहाँ आएको लगभग 20 मिनट जति भइसक्यो, अहिलेसम्म गाडीको कुनै सन्दगन्ध छैन। यो गाडी कुर्न भनेपछि मलाई साह्रै च्याउ लाग्ने। ल यो त बस चाहिँ आए जस्तो छ, अब 20-25 मिनट भयो, अब चाहिँ बस आए जस्तो छ, अब यसमा चाहिँ चढ्ने। आउन त आइयो, तर बाख्राको खोरको सबभन्दा पछाडिको फैल्यामा परियो। बस चाहिँ चढियो। यो बाख्राको खोरको सबैभन्दा पछाडिको फैलियो हुन्छ नि, त्यस्तै छ। यो झेकेर यो पुरै यस्तो ठाउँमा बसिया छ। प्यासेन्जरहरू सबै खाडी मुलुकतिर गए, नेपालमा कोही छैनन्।
नेपालमा मान्छे नभएपछि यो सिटहरू सबै यस्तै खाली हुन्छ। यो जनता जति सबै खाडी मुलुकमा घाम ताप्न पठाए। अब यहाँका गाडी घोडा यताउति सबै रित्तै हिँडिया छन्। ल हेर्नुहोस्, के भन्नुहुन्छ यो विषयमा तपाईँ? यो बसमा पक्कै पनि सिरुवाको पाङ्रा हुन पर्छ गाइस, यस्तो झेक्ने पनि यार। ओहो, त्यो अलिक सुस्त हिँडाल्नु नि यार, यस्तो झेक्ने हो यार, थकै लाग्ने। गाडीमा चढेपछि थकै लाग्ने, के हो यस्तो? गाडी चढेपछि थकै लाग्ने यार, थकै नलागोस् छिटो पुगियोस् भनेर। यो सकिन्न, यो सम्हाल्न सकिन्न। मैले चाहिँ मोबाइल गोजीमा हाल्छु साथीहरू, प्रवास पुगेपछि भेटौँ है त। बाई गाइज, हामी प्रवास आइयो है त, यति जानकारी दिएको मात्रै है। साथीहरू, प्रवासको हालखबर पनि हेरिहाल्नुहोस् है। आज बस गौतम बुद्ध यातायात सेवा आजको यतिखेरसम्मको यहाँको दृश्य यस्तो छ साथीहरू। हिजो कस्तो थियो थाहा भएन, भोलि कस्तो हुने थाहा भएन होइन। अहिले यतिखेरसम्मको ठ्याक्कै अहिले कति बजे नै 10 बजे, बिहान 10 बजीसम्मको यस्तो छ है हालत। ल म यो कुरा जानकारी दिइहालेँ तपाईँहरूलाई, खुसी हुनु होला है, मैले जानकारी दिएँ बापत। साथीहरू, यो बसमा सादा जीवन उच्च विचार ठ्याक्कै मेरो जस्तै रहेछ, मलाई मन पर्यो यो। फेरि मेरो पनि सादा जीवन उच्च विचार हो, त्यही लेखेको रहेछ, मलाई अति चित्त बुझ्यो। प्रवासमा सबैभन्दा चित्त बुझेको त्यही हो मलाई। अस्ति मैले उयो एटिएमबाट ऋण मागेको छु, 10,000 रुपियाँ तिर्न छ, यो एटिएमबाट 10,000 ऋण मागेको छु। आज पनि माग्न पर्ने अवस्था आउन सक्छ, परिआयो भने मागिहाल्ने आज पनि। अनि यहाँको दृश्य आजको यस्तो छ। यो बुढीले चाहिँ खालि के हो यो क्यामेरा तेर्छाउने, खालि क्यामेरा तेर्छाउने भनेको भनेको छ। मैले भन्छु भलग के होइन भलग। साथीहरू, आजको प्रवासको टिकट काउन्टरनिरको दृश्य यस्तो छ। के लाग्छ तपाईँहरूलाई, यो मान्छेको भिडभाड हो या होइन? मलाई त लाग्दैन यतिको भिडभाड हो भन्ने। पहिला पहिला एकदमै धेरै भिडभाड हुन्थ्यो यहाँ, आजभोलि खासै छैन। यो के कारण हो भन्ने कुरा मैले बुझ्न सकिरहेको छैन। अस्ति गएको हप्ता आएको थिएँ मैले, त्यतिखेर पनि देख्दाखेरि खासै भिडभाड थिएन, यस्तै थियो। आज पनि यस्तै छ साथीहरू। कारण के हो? यहाँको उपचार राम्रो नभएर हो कि होइन, अनि अरू विभिन्न कारण हो कि, के लाग्छ तपाईँहरूलाई? यसो प्रतिक्रिया दिनु होला है। मैले चाहिँ आजभन्दा 3-4 वर्ष 5 वर्ष पहिला हेर्दाखेरिको प्रवास र अहिलेको प्रवास चाहिँ एकदमै धेरै फरक देखिरहेको छु। यो कारण के होला, के लाग्छ तपाईँहरूलाई? आफ्नो मनमा लागेको जिज्ञासा चाहिँ कमेन्ट गरिदिनु होला है त। साथीहरू, आज चाहिँ मेरो काम अलिक छिटै होला जस्तो छ। यसमा चाहिँ मैले काट्नको लागि दाउ, चक्कु, ब्लेडहरू अनि इन्जेक्सनहरू सबै कुराहरू लिएर आएको छु। अब भित्र लगेर बुझाउँछु अनि त्यसपछि कटिङ सुरु हुन्छ। आज चाहिँ मेरो लगभग 4-5 वटा काट्न पर्नेछ गाँठाहरू। अपरेसन आज अलिक ठुलो हुनेवाला छ, दोस्रो है मेरो आजको। ल साथीहरू, अब चाहिँ कटिङ पछि फेरि भेट्नेछ। ल अब म जान्छु। यो सर्जरी भनेर यो सर्जरी विभाग। ल एकैछिनपछि फेरि भेट्नेछौँ। साथीहरू, म चाहिँ भर्खरै अपरेसन सकेर निस्केँ बाहिर। आज चाहिँ लगभग 6वटा गाँठा काटियो, 12-13वटा टाँका लाग्यो। यसरी भर्लाङ भुर्लुङ पारेर निकालेर टालटुल गरेर हिँडेछ। दुख्न सुरु भइसकेको छ। इन्जेक्सन राखेर अनि काट्दाखेरि त्यही दबाईको कारणले गर्दा अहिले अलिक दुखाइ कम छ। अब चाहिँ दुखाइ चाहिँ एकदमै हुन्छ आज अस्तिको भन्दा बढी। अस्तिको कति 3वटा काटेको थिएँ, आज चाहिँ 6वटा गाँठा काटियो अनि 12-13वटा टाँका लागेको छ। साह्रै दुखिरहेको छ। अब चाहिँ अलिअलि भोक पनि लाग्यो। लगभग 1 घन्टा 15 मिनट लाग्यो आजको अपरेसन गर्दा। आजको दिन पनि ठ्याक्कै गएको हप्ता पनि सोमबार आएको थिएँ अनि आज पनि सोमबारै परेको छ। भिडियो चाहिँ सोमबार बनेको छ, अपलोड चाहिँ भोलि मङ्गलबारको हुन्छ, हेर्नु होला है त। आजको दिन पनि प्रवास मेडिकल कलेजमै बितायौँ। यतिखेर चाहिँ हामी अब सबै काम सकाएर बाहिर निस्किसकेका छौँ। हामीलाई एकैछिन पेट पूजा गर्नु पर्यो। पेट पूजा गरेर अनि त्यसपछि यहाँबाट हामी रुमतर्फ निस्किन्छौँ। हेर्दै गर्नु होला रुमसम्म पुग्दासम्म के के हुन्छ है त। नास्ता खाइयो, अब चाहिँ हामी यहाँबाट हिँड्यौँ है साथीहरू, जाऊँ है। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ साथीहरू है त। नास्ता सास्ता खाएर दबाई सबै गरेर सबै काम भ्याएर अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। बसमा चढ्यौँ है प्रवासदेखि साथीहरू, तानसेनसम्मको बस। हेन टेडेन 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 ढेन पप पप पप। बस बस। अरे बाफ रे बाफ। ल
फेरि पछाडि चाहिँ बसिएछ, यता बस।
फेरि पनि त्यही पछाडि खोरमा जस्तो भयो यार। अरे बाफ रे बाफ। ल यो चाहिँ अलि राम्रो रहेछ है सिट। बिहानको त जत्रै झेकेर थेचारेर बस्न खान दिएन। अहिले यो बुटोलबाट तानसेनलाई आएको गाडी ल हेर्नु त, जनता जति खाडीमा गाडी जति रित्तै। होइन यो चाहिँ के भयो, यो पेट्रोल पम्प एउटा गाडी सहित छोडेर गएछ त यार। यहाँ त मैले यति तेल हालिनँ जमाना बाइक हुँदाखेरि, अहिले त छैन त बिल्कुल। ल साथीहरू हेर्नु है तानसेनको। ल भाइ बिहान पनि यहीँबाट चढेको गाइज होइन, अहिले पनि यहीँनिर बसबाट झऱ्यौँ। अब रुमतिर यहाँबाट सिधै। यहाँबाट चाहिँ अलिकति उकालो उकालो छ, ओह्रालोमा ब्रेक लाग्दैन मेरो, उकालोमा फेरि इन्जिनले तान्दैन। उकालो पनि यति उकालो छ कि ठाडै के। छोरो के छ हालखबर, कस्तो भयो त आजको दिन? राम्रै भयो होइन होला, नराम्रो भयो होला। इन्जिन गएछ, सर्भिसिङ गर्नुपर्ने छ इन्जिन। इन्जिन अहिले खोल्ने हो भने गाह्रो हुन्छ। इन्जिन गएछ साथीहरू, उकालोमा तान्दै तान्दैन, ओह्रालोमा ब्रेक लाग्दैन। होइन बाबु, हामी यहाँ ठ्याक्कै लहरी पिपल निस्किन रहेछ, देख्न सक्नुहुन्छ यहाँनिर यो पिपलको ठुलो बुटो होइन। यहाँबाट अगाडि ठ्याक्कै त्यो 99 होइन। यो फेरि अहिले झरेको सिँढीभन्दा अझै अर्को सिँढी रहेछ। यो चाहिँ स्वर्गै गए जस्तो रहेछ, फेरि स्वर्गै गए जस्तो रहेछ यो फेरि। यो चढेर कहिले भ्याइने हेर्नु त यो सिँढी। ओहो, नि यो इन्जिनले नतानेको बेलामा यो छोरोले अगाडि अगाडि लिएर यहीँबाट जाम भन्दैछ। हेर्नु त स्वर्गै गए जस्तो रहेछ कि यो त ठाडै। सकिन्छ कि नै? बल्ल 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 निस्कियो साथीहरू यहाँसम्म। ल जाउँ, यहाँ फेरि यता रहेछ कि मोड्ने। ल फाइनली हामी रुममा आइपुग्यो साथीहरू है त। ए रुमको गेट, यो चाहिँ हाम्रो रुम रहेको छ साथीहरू। आजको चाहिँ दिन प्रवास मेडिकल कलेजमा बिताइयो र सबै काम सकेर अनि यतिखेर रुममा आइपुगेको छु। अब चाहिँ हामी भ्लगको अन्तिम अन्तिममा छौँ साथीहरू। आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। अब हामी अर्को नेक्स्ट भ्लगमा फेरि नयाँ टपिकको साथ भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।